नमस्ते सबैजना, हामी आज हाम्रो पोखरा कास्कीबाट हाम्रो पोखरा 21 निवासी शिव भुजेलको लागि सहयोग लिएर आएका छौँ। हामी मिलनजी, विक्कीजी, सौगात, गोविन्द, हाम्रो सफल भाइ हामी सम्पूर्ण आएका छौँ। सम्पूर्ण सहयोगी मनाउन धेरै धेरै धन्यवाद। पानी परेको छ, पानी परेको भए पनि आज हामी लड्दै पड्दै आयौँ, त्यसको लागि धेरै धन्यवाद सबैजनालाई। हाम्रो दाई हुनुहुन्छ उहाँ शिव दाई, हाम्रो टिटानसले गर्दा चाहिँ दुईवटा खुट्टा गुमाउनु भएको रहेछ। दुईवटा टिटानसले है, कति वर्षमा हो नि?
यो 21 वर्ष।
त्यसो उहाँको शारीरिक अवस्था पनि
अहिले 27।
27 वर्ष शिव भुजेल चाहिँ शारीरिक अवस्था पनि अशक्त र आर्थिक अवस्था पनि नाजुक भएको हुनाले हाम्रो संस्थाका सदस्यहरू मिलन पौडेल र उत्तम पोखरेलज्यूले चाहिँ सहयोग गरौँ न भनेर हामीलाई प्रस्ताव गर्नुभएको थियो। त्यही अनुसार चाहिँ आज हामी चाहिँ यहाँ सहयोग लिएर आएका छौँ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
त सकिएन अहिले, किनकि हाम्रो संस्थालाई पनि त्यस्तै छ।
सकिएन
तपाईँले चाहिँ अहिले यो खाद्यान्न चाहिँ अब चामलहरू, नुन, तेल अनि आँटाहरूदेखि लिएर यो अन्डाहरू छ। सानो सहयोग हो यो हाम्रो चाहिँ।
यो देखेर अरू साथीहरूको मनकारी मान्छेहरू चाहिँ आउन सक्नुहुन्छ।
तपाईँले चाहिँ साथीहरू, हाम्रो साथीहरूले चाहिँ सहयोग गरेर ल उहाँहरूलाई केही गरौँ न भन्ने तरिकाले चाहिँ खाद्यान्न सामग्रीहरू लिएर चाहिँ आज तपाईँसँग आएर हाम्रो सानो राहत हो, खासै ठुलो त होइन। अब तपाईँको चाहिँ लाइफमा भएको त्यसको लेखी त हाम्रो यो त सानो सहयोग हो होइन। त्यही पनि अब जाउँ भनेर चाहिँ राहत स्वरूप हजुरलाई चाहिँ केही राहत होस् भन्ने तरिकाले चाहिँ खाद्यान्नहरूलाई है।
अरू केहीको हजुरलाई समस्या छ र? अरू केही चाहिएको सामानहरू केही छ र?
अरू के छ यताउति?
उपचार खर्चमा रकम अभाव त्यस्तो
छैन।
यो त अब खानेकुराहरू मात्रै भयो, कपडाहरू पनि छ भने पछि पछि हामी
कपडाहरू यताउति के अरू वस्तु अब भित्र चाहिँ अब पकाउने सामानहरू त अब यो त खाद्यान्न त भयो, अब यो पकाउने चाहिँ अब ग्यासहरूदेखि लिएर केही प्रब्लमहरू अरू चाहिँ यस्तो छ, मलाई यस्तो चाहिँ अलिकति कमी छ भने त ढुक्क भएर भन्नुहुन्छ हजुरले होइन।
उपचारमा यताउति।
हामी चाहिँ फेरि
केही छ शिव?
अरू त छैन,
अर्कोचोटि चाहिँ फेरि ल्याउने कोसिस गर्छौँ, छ भने ढुक्कले भन्नुहोस्, किनकि हामी भनेको सधैँ यसरी नै सबै हजुरहरू जस्तै अन्य व्यक्तिहरूलाई पनि यसरी नै गर्दै हिँड्छौँ।
छ भने भन।
हामीले सकेको चाहिँ हजुरलाई चाहिँ गर्न सक्ने ढिलो चाँडो चाहिँ फेरि हजुरलाई चाहिँ उपलब्ध गराउन सक्छौँ।
अरू त खासै छैन।
हो, कपडाहरू यताउति त सबै यताउति सबै ठिकै छ नि होइन।
हिजो पनि आउनु भएको रहेछ होइन खानेकुराहरू लिएर चाहिँ।
हिजो नै आउनु थियो।
हिजो एकजना को हुनु
अर्जुन दाइहरू
अर्जुन पोखरेल दाई भन्ने दाई
अर्जुन पोखरेल दाजुहरू आएर पनि दिनुभएको रहेछ, त्यही अहिले यो राख्नुहोस्, पछि फेरि चाहिँ खाद्यान्नको अभाव भयो यताउति भयो भने हाम्रो अब यहीँ हुन्छ अथवा चाहिँ वरिपरि भयो भनेर चाहिँ फेरि हामीलाई सम्पर्क गर्नुभयो भने हामी चाहिँ तपाईँको लागि चाहिँ फेरि खाद्यान्न चाहिँ जुटाउँछौँ है।
यहीँ राखिदिउँ शिव भित्र।
भित्र के को सहयोगमा बनाउनु भयो होला यो घर?
घर त के को साइडमा सबैजना मिलेर बनाइदिनु भयो नि।
सबैजना मिलेर चाहिँ सायद कुनै संस्थाहरूको सहयोगमा चाहिँ गर्नुभयो होला।
बाटो थियो।
यो चाहिँ उहाँको कोठा रहेछ कि यहाँ रहेछ, सहयोगदाताको नामहरू रहेछ होइन।
सहयोगदाताको नाम त्यहाँ रहेछ।
उहाँको यो सुस्ने बिस्तारा होला। उहाँ चाहिँ सहयोगीदाताहरू चाहिँ मट्टीखान स्याउलिबजार निवासीहरूबाट चाहिँ सहयोग भएको रहेछ।
यो घर बनाउनुको लागि हो।
घर बनाउनुको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको रहेछ, राम्रो रहेछ। ल ल जाउँ निस्कौँ।